नमस्ते साथीहरू, यो चाहिँ भिन्का फुल हो। यो पोहोरको साल फुलेको थियो अनि पुरानो बोट थियो, कटिङ गरेर राखेको, यस्तो भइरहेछ। बोट त मेरो कति मजाले फुलेको थियो, तर जोगाएर राख्न नसकेर सबै मऱ्यो। यति नै बाँचेको छ साथीहरू। यसको कटिङ गरेर हाँगा चाहिँ राखेको छु मैले। मैले चाहिँ भिन्का कटिङ गरेर यसरी राखेको थिएँ, सरेको छ छैन हेर्दा त सरेको जस्तो छ, तर जरा पलाएको रहेन रहेछ साथीहरू। मैले यत्तिकै भाँडामा सारिदिनु पर्यो, सरे पनि नसरे पनि। हल्का जरा पलाउँदैछ है साथीहरू, हेर्नुहोस् त, हल्का जरा पलाउँदो रहेछ। यिनीहरू त मरेछ, सबै त सक्सेस नहुँदो रहेछ है। यसमा पनि छ, यो सबै रोप्न गइरहेको छु। हेर्नुहोस् त साथीहरू, मैले यहाँ प्लास्टिक ओछ्याएर कस्तो बनाएको छु। यिनीहरू चाहिँ मेरो सकुलेन्ट प्लान्टहरू। सरे पनि नसरे पनि मैले चाहिँ सारिसकेको छु है साथीहरू। यो विन्टर सिजनको फ्लावर सिजनेबल राखेको थिएँ नि त, त्यो फुलिसक्यो अनि खाली भयो, त्यो ठाउँमा राख्नुलाई सारिसकेँ साथीहरू। मैले यो स्टक फ्लावर चाहिँ साथीहरू यसरी भाँचेर बर्खाको पानीबाट जोगाएर राख्यो भने आगुङलाई फुलाउन सकिन्छ कि, तर मेरो चाहिँ राख्ने ठाउँ पनि छैन। अब घाम बढी भइरहेछ, यसलाई जोगाउन सक्छु कि सक्दिनँ। यसरी राखेर अर्को साल फुलाउन सकिन्छ है साथीहरू। डबलीलाई चाहिँ यसो गरेर राख्ने कोसिस गर्दैछु, सिङ्गलीलाई चाहिँ पर्दैन, फेरि छरेर राख्ने भनेको। हेर्नुहोस् न साथीहरू, मेरो पोहोरको भिन्का मरेर यसरी राख्यो भने आगो पनि मजाले फुलाउन सकिन्छ।